काठमाडौँ महानगरपालिकाले युवा स्वरोजगारका लागि सिप सिकाउने काम निरन्तर गरिरहेको छ। महानगरपालिकाले केन्द्रीय स्तरमा गरेको सिप मेला होस् वा वडा स्तरमा गर्ने गरेका विभिन्न छोटा समयका तालिमले नागरिकहरूलाई सिप र रोजगारीसँग जोड्ने प्रयत्न गरिरहेको छ। महानगरपालिकाले केही वर्ष यता रोजगारीका लागि सिप मेला आयोजना गर्दै आइरहेको छ। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम एवं बजेटमा पनि यो वर्ष सिप मेला गर्ने कार्यक्रम रहेको छ। सोही अनुरूप कार्यक्रम गर्नका लागि सरोकारवाला निकाय सहितको प्रतिनिधि मण्डल सहित महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलको अध्यक्षतामा बैठक बसेको छ। यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
काठमाडौँ महानगरपालिका सामाजिक विकास विभागले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम अनुसार रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि गौरवको योजना अन्तर्गत सिपमेला आयोजना गर्ने भएको छ। महानगरवासीलाई दक्ष र आत्मनिर्भर बनाउने उद्देश्यले विभागले आगामी 3 वर्ष योजनाभित्र 18 वर्ष उमेरदेखि 58 वर्ष उमेर समूहका 15,000 व्यक्तिलाई सिप विकास तालिम कार्यक्रम सञ्चालन गर्ने विषयमा छलफल सम्पन्न गरेको छ। काठमाडौँ महानगरपालिकाकै कार्यवाहक प्रमुख सुनिता डङ्गोलले सिप मेलाका लागि सहकार्य गर्ने संस्थाहरूबाट पूर्व प्रतिबद्धता जनाए अनुसार सहभागी संख्या सङ्कलन गरी तालिममा स्थानीय र महानगरमा बसाइ सरेर आएका व्यक्तिहरूको प्रतिशत निर्धारण गर्दै वडा वडाबाट अभियानकै रूपमा कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउनु भएको थियो।
सहकार्य गर्ने जति पनि इन्स्टिट्युसनहरू हुन्छ उहाँहरूबाट प्री कमिटमेन्ट चाहिँ अझ नम्बर्समा बढी चाहियो अबकोमा। थर्ड कुरा चाहिँ के हो भने जस्तो हामीले अहिले वडा वडामा अर्को यो ट्रेनिङमा हेर्दाखेरि एउटा डेटा हामीले अर्को गर्नुपर्ने काम चाहिँ यहाँको लोकल कति पर्सेन्ट होइन, हामी त लोकल गभर्मेन्ट हो, यो छुट्याउनै हुँदैन। हामीले लोकल कति पर्सेन्ट छ र सँगसँगै यहाँको फ्लक्चुएटिङ पपुलेसन अथवा भनौँ माइग्रेट भएर आउनु भएकोहरू अथवा महानगरपालिकाभन्दा बाहिरको कतिजना हुनुहुन्छ, त्यो पर्सेन्टेजमा हामीले अलिकति होमवर्क गरौँ। अनि जति सक्दो लोकल गभर्मेन्ट भएपछि लोकल गभर्मेन्टको लोकल हाम्रो प्रायोरिटी त स्थानीय नै हुनुपर्छ। स्थानीयलाई अझ धेरै प्लेसमेन्ट कति चाहिँ थाहा नभएर पनि हो क्या, उहाँहरूसम्म हामी पुग्न पो सकेका छैनौँ कि अब गर्ने बेलामा चाहिँ वडा वडाबाट नै यसलाई क्याम्पेनको रूपमा लगाउँ, जसले गर्दा धेरैभन्दा धेरै महानगरवासी चाहिँ यसमा इन्ट्रेस्ट भएर आउनुहोस्।
विद्यालयमा कर तथा अन्य शुल्कमा सहुलियत दिएर भए पनि महानगरपालिकाभित्र सिपमेला सम्बन्धी स्पष्ट नीति ल्याउनु पर्ने काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष रामकुमार केसीको धारणा रहेको छ।
विदेशीहरू कहाँ धेरै बस्छन्? झम्सिखेलमा बढी बस्छन् के होइन। त्यो एरियामा, पाटनको एरियामा चाहिँ नि तपाईँको IT college, आइटीदेखि दुनियाँ त्यो पहिलादेखि नै छ कि कुनै कुनै एउटा हुन्छ नि पाटनमा त्यो धेरै छ। अब काठमाडौँमा हामीले ल्याउने पोलिसी चाहिँ बनाउनु पऱ्यो के।
छलफल कार्यक्रममा सिप मेलामा महानगरले गरेको लगानीको परिणाम कस्तो आयो भन्ने विषयमा विश्लेषण गर्न जरुरी रहेको बताउनुहुँदै महानगरको वित्त विभागका प्रमुख डाक्टर शिवराज अधिकारीले बजारमा माग भएका सिप र तालिम मात्र प्रदान गरिएमा कार्यक्रम प्रभावकारी हुने बताउनु भएको छ।
महानगरले लगानी गरेको यति पैसाको रिजल्ट यो आयो भनेर हामीले चाहिँ पब्लिकली भन्न सक्छौँ होइन। हामीले गरेको लगानी त करोडौँ लगानी गरेको छ नि त, त्यसको रिजल्ट के आयो त अहिले केही पनि भन्न सक्दैनौँ नि त। त्यो चाहिँ 2-5 लाख खर्च गरेर बरु एउटा एक्सपर्टलाई लिएर हुन्छ कि हामी आफै गर्न सक्छौँ कि, त्यो चाहिँ एनालिसिस गर्न जरुरी छ है। एउटा पार्ट त्यो हो। र अर्को म्याडमले भनेको कुरै म थप गर्न चाहन्छु। जस्तो हामी कसैलाई ट्रेनिङ दिँदैछौँ भने टिएनए भन्छ क्या थ्योरीमा होइन, ट्रेनिङ एबिलिटी एसेसमेन्ट भन्छौँ नि हामी। जस्तो डिमान्ड के छ मार्केटमा, त्यही डिमान्ड अनुसारको ट्रेनिङ दियो भने न अनि मार्केटमा त्यो चाहिँ एडप्ट हुन्छ। त्यो चाहिँ हामीले अब सबै IT सेक्टरकै धेरै IT सेक्टरको छ होइन, हुन त अहिले आइटीकै जमाना जस्तो पनि लाग्छ।
छलफलमा उपस्थित महानगरका कर्मचारीहरूले आफ्नो भनाइ राख्नु भएको थियो।
आइटीमा हेर्दाखेरि डिजिटल मार्केटमा यति धेरै डिमान्ड छ, त्यो सप्लाई पनि डिमान्ड पनि अनि तपाईँको उसले पनि इन्डस्ट्रीले मागेको भनौँ न, इन्डस्ट्रीले मागेको डिमान्ड पनि सप्लाई पनि भनेको। अब अहिले हेर्दाखेरि हामी 46वटा विषयमा 5 देखि 6 हजारजना त डिजिटल मार्केटिङमा मात्रै छन्। भनेपछि हाई डिमान्ड पनि सप्लाई पनि हाई, तर डिमान्ड पनि हाई छ। तर म्याच चाहिँ के हुँदो रहेछ भने त्यो उहाँले भने जस्तो अब गयो उनीहरूको चाहिँ त्यो रेजिस्टेन्स पावर चाहिँ कम क्या।
काठमाडौँ महानगरपालिकामा इन्डस्ट्री ग्रो गर्नु नै र त्यो इन्डस्ट्रीमा चाहिँ मेन पावर खपत गर्नु हो जस्तो लाग्छ मलाई। र सँगसँगै काठमाडौँ महानगरपालिकामा अहिले IT डिपार्टमेन्टमा हाम्रो अवस्था पनि हेर्ने हो भने चाहिँ हामी पनि यो लेभलमा छौँ कि डिपेन्डेन्सी यति धेरै छ, अब त्यो भन्न नसक्ने अवस्थामा छ, कति बेला के हुन्छ थाहा छैन।
यसपालि चाहिँ हामीले के गर्छौँ भने त्यही ब्याकग्राउन्ड कतिको बुझेको छ त्यसमा मात्रै सेलेक्ट गरेर मात्रै हामी काम गर्छौँ क्या। त्यो चाहिँ हामीले पनि बुझेकै कुरा हो क्या।
मललाई ट्याक्स दिने, त्यसपछि त्यसलाई चाहिँ हामीले IT हबका रूपमा त्यो विकसित गर्ने काम गर्ने हो भने त्यहाँ गयो भने त इन्डस्ट्री डेभलप हुन्छ नि र।
आर्थिक वर्ष 2082-83 का लागि तय गरिएको योजनामा हालसम्म 46वटा विभिन्न पेसाका लागि 16,505 जनाले आवेदन दिइसकेका छन्। त्यसमध्ये नियमित तालिम अन्तर्गत 6000 जनालाई सहभागी गराउने लक्ष्य राखिएको छ। सो कार्यक्रमलाई प्रभावकारी बनाउन 47वटा तालिम प्रदायक संस्था, उद्योग तथा शैक्षिक संस्थाहरूबाट आवेदन प्राप्त भएको छ भने 25वटा शैक्षिक संस्थाहरूसँग सम्झौता समेत भइसकेको छ। सामाजिक विकास विभागले तालिमको गुणस्तर सुनिश्चित गर्न रोस्टरमा आबद्ध भएका 43वटा संस्थाहरूको स्थलगत अनुगमन गरिसकेको छ। हाल रोस्टरमा 147 जना दक्ष प्रशिक्षकहरू सूचीकृत रहेका छन्। शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग र श्रमलाई उत्पादनसँग जोड्दै काठमाडौँको समृद्धमा टेवा पुर्याउन महानगरले तालिम सामग्री खरिद प्रक्रिया र लागत अनुमान सहितको विस्तृत कार्ययोजना तयार पारी कार्यान्वयनको चरणमा लगेको छ। यस बृहत अभियान मार्फत तालिम प्राप्त सहभागी मध्ये कम्तीमा 5000 जनालाई रोजगारी तथा स्वरोजगारका अवसरहरूमा सहजीकरण गर्ने योजना रहेको छ।